फ्याबुलो कहाँदेखि भन्नुभयो?
फ्याबुला फ्याबुला। हामी चाहिँ मिरिक ओकाइटीबाट आएको,
मिरिक ओकाइटी tea garden.
Tea garden. हजुर,
यता हाम्रो पशुपति।
मेरो पशुपति,
के होमस्टे भन्नुभयो?
उहाँको
गोल पहाड होमस्टे।
गोल पहाड होमस्टे।
हजुर
आज भनेपछि यतै बसिन्छ।
हजुर, एकदम। हजुर, र ब्रो साथ ब्रो।
के अर्डर गर्नुभयो जसले चाहिँ?
अहिले चाहिँ मैले चाहिँ यो फाक्स्या पक फाक्स्या
पक फाक्स्या ढुङ्गेमा, ढुङ्गामा।
ढुङ्गामा हजुर।
यता उता
हाम्रो बफ सुकुडी,
बफ सुकुटी आयो। यता दुईजना हुनुहुन्छ। ल फ्याबुलो नमस्कार। यता उहाँ के थरी? गुरुङले के भन्छ? तामाङले फ्याबुलो भन्छ। छ्याज्यालो। यता हजुर के थरी?
म शेर्पा तासिदेले
शेर्पाको तासिडीले। उहाँ शेर्पा त मेरो आमा पनि शेर्पै हो फेरि हो। ल अब आज मजाले इन्जोय गरौँ है। यता हाम्रो अघि नै देखाइहालेँ मैले, ऊ सिक्किमको टिम पनि त्यहाँ खाँदैछ। अब एकछिनमा चाहिँ हामी दुई टिमै एकै जग्गा भेट भएर नाच्नु पर्ने भयो। तपाईँहरूको टिमको गायक को हुनुहुन्छ आजको स्पेसल?
खास छैन छैन
एकदम उहाँ च्याप्रुङ एकदम सेलोमा चाहिँ उहाँले कडा दिनुहुन्छ।
कुन चाहिँ गीत?
छैन छैन मेरो
गीतको बोल भनी मात्रै राखौँ न अहिले।
त्यो अहिले एकछिनबाट आउँछ, त्यो आफै आउँछ, एकछिनबाट एकछिनबाट पुग्छ।
अहिले एकछिनबाट सर सम्राट फेरि यता नारायण गोपालकै भाइहरू पर्छ कि क्या हो?
त्यो अहिले कथाले माग्दै गएपछि आउँछ।
अहिले त्यो पिनकोड अहिले कहाँ हराइरहेछ
ल ल अनि हामीले भन्नुपर्दा हामी सही सलामत आइपुग्यौँ है।
एकदम।
घरकोहरूले हेर्नु हुँदैछ भने अनि इष्टमित्रले पनि हेर्नु हुँदैछ भने आज अघि उहाँलाई है फोन गर्नुभएको, तपाईँको मिसेसले गर्नुभएको थियो होइन?
हजुर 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 हजुर
भनेपछि उहाँहरूलाई मेसेज दिनुपर्दा हामी सही सलामत आइपुग्यौँ, आज हामी यतै बस्नेछौँ होइन, भोलि बिहान चाहिँ हामी आउनेछ, सुर्ताउनु परेन। कुरा सही हो।
हजुर, एकदम सही सही, 100% सही,
उहाँहरूको खबर यही थियो।
एकदम।
ल ल इन्जोय गर्दै गर्नुहोस् है जोजोहरू। ल ल ल यता फेरि हाम्रो यहाँ उहाँहरू हुनुहुन्छ। ल सो फेबुल है, हजुरहरू चाहिँ सिक्किमबाट है, आज यतै बस्ने हो?
हजुर आज यतै स्टे हो, गरिसक्यो,
याकुला अर्डर गरिसक्यो अघि एक त प्लेटमा खाइ पनि सकिएको।
खाइसक्यो।
कस्तो थियो टेस्ट?
अब एउटा अब त्यो उयसमा ढुङ्गामा पोलेको फेरि खाने
टेस्ट आयो? ए त्यो अघिको टेस्ट आयो, ठिकै छ?
आयो, ओके छ,
केही यसो नुन सुन निम्बु सिम्बु कमजोरी कुनै कमी कमजोरी?
ओके ओके छ, कमी छैन।
आज यतै बसिन्छ भनेपछि घरमा सन्देश दिनु पर्यो हामी सही सलामत आइपुग्यौँ, आज बसिन्छ, नसुर्ताए पनि भयो घरकोहरू।
आज यतै हजुर बसिन्छ, हजुर नसुर्ता पनि भयो।
के छ भनिदिनुहोस् न घरकोलाई, इष्टमित्रलाई, साथीभाइलाई।
हाम्रो घरकोलाई के छ आज भनेरै आएको बस्ने, हामी यहाँ रबरगमा बस्ने नै हो, आज रमाइलो गर्ने हो, अब गीत गाउने हो, नाच्ने हो, रमाइलो गर्ने हो है, होइन?
नाच्ने हो फेरि। आज बसिन्छ।
आज बसिन्छ। मानिस के छ भन्नु भन्नुहोस् मेरो यता काका भन्
यता भानिस तपाईँको
अब अरू पनि यसो आउनुहोस् यहाँनिर, मजाको रहेछ दाजुको है र दाजुको नसुर्तो पनि भयो।
घरकोहरूले नसुर्ताए पनि भयो,
यहाँनिर हामी सही सलामत आएछ, भोलिकन पनि सही सलामतै घर पुगिन्छ।
अहिले बिग्रिहालेको छैन।
बिरा अर्को लिएर आएको त छैन नि त,
छैन छैन,
होइन, अहिले बिक्रीमा हालेको छैन,
होइन? बिग्रि नै हालेको छैन। यता
बिग्रिनु सक्छ।
बिग्रिनु सक्छ।
अहिले एकछिनमा यो अँगनको ढुङ्गाहरू निकालिन्जेल नाच्नु पनि सक्छ।
ढुङ्गाहरू निक्लिन्छ होला अहिले।
अहिलेसम्म ठिकै छ।
ओके छ।
ल
एउटा ढुङ्गामा पोलेको खाने अरे केटाहरू भन्दै थियो मासु।
ए ल ल म त्यो ल्याइहालेँ।
हुन्छ भनिदिनुहोस्।
ल ढेँडो अर्डर गर्नुभयो कि धान र मकै मिसाएर पहेँलो भात?
ढेँडो होइन त्यो उयो मकैको धान र मकै मिसाएको चामल पहेँलो भात ह्याक्कुलासँग खाने हो।
पहेँलो भात भन्छ त्यसलाई चाहिँ। ह्याकुल आइगयो अघि नै।
एकदम ह्याक्कुलासँग खाने, टन्नै खाने हो, ओथामा भरे नाचेर बेलुका बस्ने हो।
ल ल ल सुत्ने। ल ल ल अनि आज चाहिँ तपाईँको छोरीको चाहिँ बर्थडे।
बर्थडे मेरो छोरीको होइन, मेरो भतिजो दाजुको छोरा भतिजोको नानीको बर्थडे।
अच्छा अच्छा, अघि भिडियो कलमा बात मारेको के हो नाम उहाँको?
अनि तलै आएको सबैजना। हजुर मेरो सुजित गुरुङ।
होइन उहाँ बर्थडे गर्लको नि।
ए बर्थडे गर्लको उयो एकछिन ल म फोन गर्छु।
ए छोरीको नाम पनि याद छैन, नातिनी
ए नाम थाहा भएन फेरि।
सानो नाति हो कि
नाति।
भयो।
फोन गर्छु नि,
अच्छा अच्छा, कति वर्ष पुगेको?
2-3 वर्ष।
3 वर्षको नानीको बर्थडे हो आज। अच्छा होइन हौ, अहिले तपाईँ भिडियोमा बात मार्ने भनेको, मसँग बात माराउनेको।
ए मेरो भतिजो हो, उसको नानीको चाहिँ बर्थडे हो।
ए ल ल ल, जे होस् नानीलाई जन्मदिनको शुभकामना हामी सम्पूर्ण दर्शकबाट होइन, र तपाईँहरूकोबाट पनि साथसाथमा होइन।
हजुर।
ल ल इन्जोय गर्दै गर्नुहोस्, म सुँगुर ल्याएर आएँ। ल ल अहिले घडी हाम्रो यहाँ काम पनि चल्दैछ है।
हुन्छ।
अलिकति यो साउन्डले गर्दा अलिक कम्ती नै छ यहाँ अहिले घडी चाहिँ, र पनि हाम्रो साथीहरू चाहिँ आउने चाहिँ आइरहेको छ, साउन्ड नै भए पनि साउन्ड नबार्नेहरू चाहिँ है। र टिस्टा खोला अलिक बढेको कारणले अलिकति कतिजना चाहिँ रिस्क लिनु सकेको छैन। र पनि हिजो यता जोरथाङबाट सिङ्ला घुमेर दार्जिलिङ बजार घुमेर पनि आउनुभयो सिक्किम सोरेङबाट, तपाईँले हेरिहाल्नुभयो भिडियो है। र यसरी नै दिन प्रतिदिन चल्नु त चलि नै रहेछ। र हामी चाहिँ 15को लागि चाहिँ एकदमै काम गर्दैछौँ। र तपाईँलाई स्पेसल कुरो आजको देखाउन चाहन्छु है। 15 अगस्तको लागि चाहिँ यस्तो खालको तयारीमा छौँ कि म चाहिँ हरेक काम छोडेर अहिले यो काममा लागि परेको छु। टेबल हेर्नुहोस् तपाईँहरू, राजाले बसेर खाना खाने टेबल बनाएको छु मैले। यहाँ हेर्नुहोस्, यी यस्तो छ बब्बल, यी राजाले खान्छ है यो टेबलमा चाहिँ। कुरो बुझ्यो? यो चाहिँ राजाले खाने हो। यी लु हेर्नुहोस्, यी आमामा, यी टेबल हेर्नुहोस्, यी देख्नुभयो? यी बस्नेहरू यस्तो छ यहाँ, यी हो।
र हाम्रो भतिजो
आजबिक गुरुङलाई चाहिँ बर्थडेको शुभकामना भन्न चाहन्छु म है, जन्मदिनको शुभकामना। यो टेबलमा चाहिँ राजाहरू बसेर खाने, अब यहाँ चाहिँ रब्रोको साथीभाइ बसेर खान्छ।
राजा बसेर खान्छ नि, साथीभाइ बसेर खान्छ। रब रब पुरा बुझ्यो बुझ्यो
कुरो बुझ्यो? कुरो बुझ्यो? उहाँ चाहिँ फेरि हाम्रो गुरुजी सिङताम टु गान्तोक,
गुरुजी। सिन्ताम टोक गेटोक त्यही म 2 टिप
दिनमा कति ट्रिप? दुई ट्रिप हान्छ हान्छ,
भयो भने त कोही बेला 3 टिप नै हान्छु, जाम भयो भने हान्छु 2 टिप त।
जस्तै जाम भए पनि दुई चाहिँ जान्छ, दुई चाहिँ जान्छ।
बिहान म त 5 बजी आएर हिँड्छु सिन्तामबाट, पहिला स्ट्यान्डमा जो पहिला आउँछ स्ट्यान्डमा त्यसको पहिला अगाडि टर्न।
ए तपाईँ सबैभन्दा पहिला स्ट्यान्डमा भनेपछि भाले चेपेर सुत्छ कि
भाले चेपेर सुत्नु पऱ्यो,
यहाँकुलाई चेपेर सुत्नु पर्यो।
यहाँकोले चेपेर सुत्नु पऱ्यो।
है खतरै मान्छे पो रहेछ त यो त।
अनि 5 बजी आफू आउँदा त अरू 4 बजी आएको हुन्छ, दुईवटा गाडी त 4 बजी आएको हुन्छ।
4 बजी अरू अन्त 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 है जसले मह काटे त्यसले हात चाट्यो, अरूले पछाडि 7 बजी आएर धम्की नदेऊ।
चाट्यो नदेऊ तपाईँ।
त्यति बेला तपाईँ गान्तोकमा मोमो खाँदै गरेको,
म गान्तोकमा मोमो खाँदा मजाले आरामले
केटाहरू स्ट्यान्ड आइपुग्दा तपाईँहरू मोमो खाँदैछ डाउन।
स्ट्यान्ड मोमो खाँदैछ। अरू मेरो मुनिको टर्नहरू गान्तोकमा त म फर्किँदै गरेको हुन्छ ओह्रालो।
दामी दामी दामी। ल है, र यो टेबलको फिनिसिङ अझै पनि कम्प्लिट भइसकेको छैन, बबाल हुँदैछ तयारी 15को लागि। 15मा धेरै बुकिङ छ होइन, धेरै आउनु हुँदैछ। त्यसले गर्दा टेबलको विशेष कारिगर चाहिँ उहाँ हुनुहुन्छ टेबलको चाहिँ। र उहाँलाई तपाईँहरूले यो टेबल विषयमा कस्तो खालको कमेन्ट दिनुहुन्छ दिनुहोस् होला। र यो टेबलको फिनिसिङ अझै आएको छैन है, त्यो सुकेर भोलि देखाउँ है उहाँहरूलाई। ल हवस्, अहिले यतिमै राखौँ होला। यहाँ हाम्रो फेरि कुक फेरि याकुला खाने बेलामा के हो यो, के हो अर्डरको हो, कसको लागि?
अकबर होइन, यो तपाईँको म्याडमको लागि।
ए यहाँ म्याडम चाहिँ यस्तो खाने भइगयो।
भाइको अब
आहा, ढेँडो नखाने।
ढेँडो नखाने।
म यहाँ सर चाहिँ ढेँडो खानुपर्ने बासी, म्याडम चाहिँ यो खालको खाने। टिरेको अस्ति यो कुक र मैले चाहिँ ढेँडो खाएर सुत्नु परेको भात त केटाहरूले डल्लै खाइदिएछ एक डेक्ची।
हो,
एक डेक्ची भात चाहिँ चारजनाले खाँदा छक्कै पऱ्यो नि त, के को भोक थियो त्यो अब हो।
हामीले पस्किँदा त मामरी पल्टिरहेको थियो।
हजुर डेक्ची फेरि 20 कति त्यो 20 कति 20 केजी के भन्छ त्यसलाई, 20 किलो पस्ने खालको हो।
कुक कुक 20 किलो हो।
आमा त्यसको भाँडा चाहिँ तिनजनाले त खान्छ, छक्कै पऱ्यो नि त म।
कस्तो चाहिँ खायो यिनीहरूले, हेर म त ढेँडो पनि पऱ्यो भने लास्टमा राति हुँदा टिरेको।
आज पनि पाराकै हुन्छ।
ल
तर यति चाहिँ मलाई खुसी लाग्यो कि मैले आफूले आफूलाई पकाएर क्या त अरू केटाहरूले यत्रो भाँडा खाइदिँदा म छक्कै परिरहेको छ, मिठो मिठो पकाउँदो रहेछ भनेर त थाहा पायो मलाई अब।
लास्टमा ढेँडो खाँदा है,
ए खाने यही केटाहरू है फेरि अस्ति यिनीहरूले खाएको किन थिएन हौ, थियो नि यो मान्छे बन्डी थिएन र त्यो दिन
थिएन, बन्टी थिएन,
बन्टी थिएन।
पहिलो गएको
को कोले खाएको?
ओ
स्याङ्पो,
उयो त्यो मेरो हेल्पर
शेर्पा, शेर्पा बाउ
शेर्पाले पनि कहाँ खानु पायो त अन्त? शेर्पाले भात नभएर ढेँडो खायो अरे,
शेर्पा सुप
ए अनि त्यसले ढिँडो खायो त्यो दिन।
शेर्पाले ढेँडो खायो अरे,
सुप खायो नि बिचरा, सुप।
ल ल जे होस् मजै आइरहेछ। ए ओ म त पक पो लिन आएको त एक प्लेट।
ढेँडो खायो अरे।
यस्तो हुन्छ नि त यहाँ चाहिँ फेरि गफ बेसी भएर। ओ पक चिल्ली एक प्लेट, ए त्यो ढुङ्गे चिल्ली एक प्लेट, पक बन्दी पक एक प्लेट ढुङ्गामा पोलेको। यहाँ त फेरि खुद वेटर गर्नुपर्छ नि साथीहरू।